झट्ट हेर्दा टलक्क देखिने सस्तो र राम्रो भन्दै यमाहाको मोटरसाइकल वा स्कुटर खरिद गर्दै हुनुहुन्छ? सावधान, एकछिन समय दिएर यो भिडियो हेर्नुहोस्, त्यसपछि किने किन्नुहोस्, नकिने नकिन्नुहोस्। तर तपाईँ यमाहाको सवारी साधनमा नजर डुलाउँदै हुनुहुन्छ भने हामीले देखाएको यो तथ्यले ठगिनबाट जोगाउन भरपूर मद्दत गर्नेछ। तथ्यमा जानु अघि पहिला नेपालमा यमाहा मोटरसाइकलको आधिकारिक विक्रेताको विषयमा थोरै चर्चा गरौं। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरूलाई त त्यस्तै हो, विष्णु अग्रवाललाई छ छुट। अर्थात् नेपाली बजारमा यमाहाको आधिकारिक विक्रेता MAW ग्रुपका अध्यक्ष हुन् विष्णु अग्रवाल। यिनले अहिले एउटै मोटरसाइकलको बिक्रीमा दोब्बर बढीसम्म नाफा असुलेर ब्रह्मलुट मचाइरहेका छन्। शक्ति केन्द्रसँग सिधा उठबस भएका यिनको ठगी धन्दामा सबै तैचुप मैचुप छन्। अर्थात् लुटमा छुट पाएर यिनले नेपाली बजारमा आफ्नो कालो धनको साम्राज्य विस्तार गरेका छन्। अग्रवालले आफ्नो धन्दा चलाउन सरकारमा भएकाहरूलाई ठाउँ ठाउँमै मुख बुझो लगाएर नागरिकबाट अधिक नाफा कुम्ल्याइरहेको देखिन्छ। अग्रवाल समूहको लुट धन्दाको सिरिज अब तथ्यमा हेरौँ। नम्बर 1, यो मोटरसाइकल यमाहा कम्पनीको MT-15 BS6 हो। भारतीय बजारमा यसको मूल्य 1,67,700 रुपियाँ छ। नेपालमा कर सहितको वास्तविक मूल्य करिब 3,68,000 मात्र हो। तर अग्रवाल समूहले यो मोटरसाइकल नेपालमा 5,24,900मा बेचिरहेको छ। अर्थात् 1,55,000 भन्दा माथि नाफा राखेर यो घरनाले सर्वसाधारणको गोजी रित्याएर चुसिरहेको छ।
विशेष गरी मोटरसाइकल र गाडीहरूमा जुन किसिमको लुट भइरहेको छ त्यसलाई राज्यको तर्फबाट राज्यको निकायले नियमन गर्न नसक्दाखेरि र व्यवसायीसँग राज्य झुक्दाखेरि अहिले नेपाली उपभोक्ताहरू विशेष गरी दुई पाङ्ग्रे मोटरसाइकलमा, हामीले मोटरसाइकलको पार्ट्सको कुरा गरौँ, पार्ट्सको न त्यसमा कुनै ग्यारेन्टी वारेन्टी छ, यति वर्ष ग्यारेन्टी भनिएको छ तर ग्यारेन्टी पाइएको अवस्था छैन। त्यस्तै गरी वारेन्टी भनिएको छ, वारेन्टी पनि पाइँदैन, त्यसमा एमआरपी लेखिएको हुँदैन, गुणस्तरमा पनि समस्या छ, त्यसको मूल्यमा पनि समस्या छ।
यति मात्र होइन, सोलो डोलोमा ठगिएको तथ्य थाहा नपाउन सकिन्छ। अब अङ्कगणितमा जाउँ। यो मोटरसाइकलको भारतीय मूल्य कति? 1,67,700। अब यसमा भारत सरकारको नियम अनुसार लिन पाइने 15% मुनाफा अर्थात् 25,155 रुपियाँ कम गर्दा 1,42,545 रुपियाँ हुन आउँछ। त्यसमा 28% GST, good and service tax र 9% रोड ट्याक्स घटाएपछि बल्ल उक्त बाइकको फ्याक्ट्री प्राइस निस्किन्छ, जुन जम्मा 1,05,000 हाराहारी हुन्छ। त्यसलाई नेपाली रुपियाँमा परिवर्तन गर्दा एक लाख